मान्छे नमरोस् है, हाम्रो दाजुभाइ दिदीबहिनी मरोस् है।
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदै हुँदैन।
यो चाहिँ हजुरलाई यही रिक्वेस्ट छ।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई काज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुर, हजुरसँग मैले होइन, हजुरसँग अनादर नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा होइन, हजुरसँग मैले कुरा गर्ने इच्छा त त्यो हो।
हो, त्यो चाहिँ कसैलाई त्यो मारमा पर्दैन।
किनभने तब चाहिँ के छ भने आज व्यापारी कति मार्केटमा छ हजुरलाई त थाहा छ नि होइन, किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन।
हो नि, हो नि।
किन अब लोन होला के होला त्यो बुझेर मात्रै हजुरले गरिदिनुहोस् के होइन, हजुरले त्यो गरिदिनुहोस्।
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बराबर हो।
किन
हामीले जिल्ला अदालतलाई समय दिएका छौँ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन, त्यो बेसमेन्ट खाली गर्नु त्यहाँ पनि त्यही हो।
होइन यसो जनताभन्दा के कानुन ठुलो हो त होइन नि होइन।
होइन,
मेरो साहब त्यहाँको पानी,
तपाईँले हजुरले होइन न के भन्छ नदीमा मैले हेरेको छु कि सरको नदीमा तपाईँले हटाउनु छैन सर। हजुर काठमाडौँको मेयर होइन, यो चाहिँ याद गर्नु सर।
हटाएरै छोड्यो, हटाएरै छोड्यो, हट्छ त्यो जग्गा पनि
यो हटाउनु पर्छ होइन, हजुर सक्दैन,
मेरो साहब,
जग्गै फिर्ता हुन्छ।
एकछिन एकछिन मेरो साहब,
हजुर होइन, हजुर सक्दैन, हामी आउँछौँ भने चाहिँ हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ होइन त, हामी जनता आउँछौँ होइन त।
त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? खिचा पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन।
कहाँनिर ठिक छ, त्यो भन्नु पऱ्यो नि तपाईँहरूले।
एक तला पानीपुरी छ नि त्यहाँ अगाडि। यो पानी मेरो पनि पसल त्यहाँ काठमाडौँ मलको हट्ने भए यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नुहोस् ल, फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
दादा हामी 46 सालमा आन्दोलन लडेको मान्छे है सर, है हजुर है 52 वर्ष भइसक्यो
यो बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि। त्यसो भए
यही वार्डको अहिलेको वार्डको
यही वार्डको यहीँ भयो बाहिर त्यो पनि हट्नु पऱ्यो नि।
कसैलाई भत्काउनुभन्दा व्यवस्थित गराइदिनु, पार्किङ क्षमता बढाउनु पर्यो।
आउनु आउनु।
हजुर, हामी बिना कम्प्लेक्स हो।
बिना कम्प्लेक्स तपाईँ तल कि ए बुढा
हजुर, होइन, अनर होइन, हामी पीडित हौँ।
के पार्किङ पाएन?
होइन, होइन, पार्किङ होइन, हामी पसल मान्छे होइन, अनरले हामीलाई त्यो जानकारी होइन, हटाइदिनु पर्यो त सर तपाईँले भनिदिनुहुन्छ, तर यो तपाईँको दसैँको मुखमा आएर यो कामले त
ए बुढा अलिक पछाडि आउन।
हामीलाई जानकारी नै छैन त्यो कुरा,
किन सबैलाई देशभरलाई जानकारी छ।
देशभरलाई जानकारी होइन नि।
तपाईँमा पत्र पनि गएको छ, बिना कम्प्लेक्स अहिले त्यही जान्ला।
बिना कम्प्लेक्स यसो हेर, एउटा कुरा के छ भने अब अव्यवहारिकसम्म तपाईँले र तपाईँले जनताको प्रति जनताको लागि आउनु भएको भने त तपाईँले हाम्रो मनमा बुझ्नु पर्यो नि यो बेलामा। 35 त हामीलाई जानकारी छैन नि त। तपाईँ हाम्रो प्रतिनिधि, हामीले मान्छे जनताले मुखमा आएर
दसैँ
11 महिना होइन नि, सबभन्दा बढी सुन्नु न, यहाँ त सर्वस्व भएको छ मान्छेको।
आउँछ
कि त उसले हामीलाई कहीँ व्यवस्था गर्नु पर्यो, तपाईँहरूले कतै गर्नु पर्यो, कि त के हो भने होइन, हाम्रो बिरा कम्प्लेक्स तलको हो, हाम्रो एउटा पसल हो।
कस्तो हामीले कहाँ हामीले पसल
होइन, कुरा अरू गर्ने होइन नि, अरू कुरा जनप्रतिनिधि हामीले कुरा गरेर कोसँग गर्ने? भोट दिँदाको मान्छे नगरे उहाँ त प्रशासन त होइन नि, हाम्रो जनप्रतिनिधि हो नि त। सुतेन, हामीलाई थाहा छैन, हामीलाई सूचना दिएकै छैन आएर। अरूलाई पनि सूचना दिएको छैन। यस्तो ठाउँ होइन नि त, अहिलेसम्म चलिआएको पसल हो। योभन्दा अगाडि कसले के हेरेर बसेको 20 वर्ष जनप्रतिनिधि हामीले भनेको बालनजीलाई क्वेसन गरेको के, जनप्रतिनिधि उहाँ हो। हामीले त बालनजीलाई प्रश्न गरेको। तपाईँ हाम्रो जनप्रतिनिधि हो नि, तपाईँले अव्यवहारिक निर्णय गर्नु अहिले आएर हामीलाई थाहै छैन त्यो निर्णय तपाईँले पहिले अनलाई थाहा छैन,
के भयो? अब तपाईँलाई थाहै छैन, तपाईँहरूकोमा पत्र गएको छ, तपाईँहरूकोमा पत्र गएको छ, पत्रिकामा नोटिस
हाम्रोमा हामीलाई गएको छैन, व्यक्तिगत गएको छैन, अनलाई गएको छैन।
घरपट्टिलाई सोध्ने हो
अहिले घरपछि मिटिङ बसेर आएको हामी।
घरबेटी त
पीडित त हामी पनि हो नि, पीडित त हामी पनि हो नि, त्यो बुझ्नु किन होइन? हामी त करोड रुपियाँ लगानी गरेपछि हामी होइन।
घरपेटी बोलाउनु तपाईँको
बाटोमा गरेर तपाईँले पसल खोल्नुहुन्छ र बाटो सार्वजनिक हो नि त।
तपाईँ त्यसो कुरा नगर्नु, हामीले यहाँ अरू लगानी गरेको
अहिले काम गर्न दिनु, तपाईँ कहाँ बसेर कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो पछि छलफल काम तपाईँ एकछिन यो काममा नआउनुहोस् है।
होइन, काम के गर्ने, काम गरिसकेर के हुन्छ त्यसो उहाँले भत्काएर गरी हामी त सकिहाल्छौँ यहाँ। उहाँ जनताको प्रतिनिधि हो, जनताको कुरा हेर्नुपर्छ क्या उहाँले।
भत्काइरहेको छ सबैले, तपाईँको मात्र हो र, तपाईँको मात्र होइन नि त।
उहाँ प्रशासक होइन, बालेनजी प्रशासक होइन के।
र तपाईँ ठाउँमा बसेर कुरा गर्नुहोस्, घरपेटीलाई ल्याएर कुरा गर्नु, तपाईँ गएर घरपेटीसँग कुरा गर्ने, घरपेटी कुरा गर्नुहोस्।
हामीले पनि बुझेको छ कुरा, हामीले पनि बुझेको छ क्या कुरा। हामीले भोट हालेका मान्छे हो बालेनजीबाट,
यो अहिले
हामीले सिन्धुलाई भोट हालेको होइन नि।
भोटै हाल्यो भन्दै सबै चिज पाउने होइन नि।
कुरा बिस्तारै हुँदैन यार, पिर परेका मान्छेबाट ठुला कुरा पनि हुन्छ क्या कहिले कहिले। पिर परेको छ नि हामीलाई।
यो त सबैले परेको छ नि, तपाईँ एउटालाई पिर परे हो र?
त्यो मेरो राहत तपाईँ दिन सक्नुहुन्छ, मेरो परिवार तपाईँ पाल्न सक्नुहुन्छ?
तपाईँको राहत तपाईँको घरबेटीले दिनुपर्छ, घरबेटीसँग गएर माग्नु होइन।
घरबेटीसँग माग्नु, घरबेटीले हामीलाई ठाउँ दिनुपर्छ। नमस्कार। तपाईँले पनि अव्यवहारिक यस्तो बेलामा निर्णय गर्नु हुँदैन के दसैँको मुखमा आएर जनताले पीडित मान्छेले कुरा गर्नु, पाउँदैन। पीडित मान्छेले कुरा गर्नु, तपाईँ दुईजनालाई घेरा गरेर हुन्छ उहाँलाई? तपाईँको आफ्नो स्वार्थ होला, हामीले कुनै काम छैन कारवाही यहाँ। तपाईँहरू हामीलाई कुरा गर्न नरोक्नुहोस् के।
तपाईँ घरपट्टि कुरा किन गर्नुहुन्छ? तपाईँ पसै भएर कुरा गर्नुहोस् न।
कसैले भएर कुरा
घरपट्टि लिएर आउनुहोस्।
घरबेटी ती भेटाइन्छ अहिले।
बोलाउनु।
म जनप्रतिनिधिलाई भन्छु, तपाईँलाई होइन। अब आउनुहुन्छ।
तपाईँहरूको समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूको।
रोक्नु हुने, रोक्नु हुन्न।
यो अगाडि बढिसकेपछि बढ्यो बढ्यो, अब पछाडि जानै हुन्न। अभियान रोक्यो भन्ने खतम भइहाल्छ।
ल पसल खाले अब, ल सबै पार्किङ अब यहाँ गर्नै पर्यो।
यो बाटोको पार्किङ पनि
बाटोको पार्किङ त हट्छ।
बाटो गाडी हिँड्ने बाटोमा चाहिँ पार्किङ राख्नु मिल्दैन।
सामान हटाए पनि हुन्छ अब।
डोजर आइरह,
डोजर आइरहेछ, डोजर आइरहेछ। गर्दै हुन्छ होइन, सामान बिग्रिन्छ।
पार्किङ छैन, त्यो कारणले
बाइक राखेर पैसा लिन पाइएन अब।
अनि यो पार्किङलाई पनि व्यवस्थित गर्नु पऱ्यो। एकछिन राख्ने बित्तिकै हामीले पदाएर पैसा तिर्नुपर्छ।
मेयर साहब, अब पनि घरहरूमा पनि गाउँको सम्भावना भएका नक्साहरू चाहिँ पास गर्नको लागि नियमन पनि गर्नु पर्यो। थोरै घरहरूले मात्र बनाएर पुग्दैन पार्किङ है। सम्भावित भएको ठाउँ, तर स्वागत योग्य कार्य गर्नुभयो।
हेर्छ हेर्छ भाइ, सबै हेर्नु।
सबै घरमा भएपछि बाटो पार्किङ नै हुन्छ।
पैसा धेरै लियो हाम्रो होइन, व्यवस्थित गर्दैन।
ल एकछिन यसो
बिरामा यता।
प्याकिङ।
यसो गर न, तिमीले पनि एकचोटि तल गएर सबै प्याकिङ।
दुईजना मिलेर यो अभियानलाई चाहिँ पुरै सक्सेस बनाउनु। जनताको पुरै समर्थन छ।